ल गाइज, माहौल देखेरै थाहा पाइसक्नुभयो होला हामी चाहिँ कहाँ छौँ भनेर। अनि हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म नि सन्चै आरामै छु। एन्ड आफ्टर लङ टाइमपछि फेरि भ्लग बनाउनु लागिरहेको छ है गाइज। कस्तो कस्तो लाग्यो, लङ टाइमपछि बनाउनु लागिरहेको नि त। अनि आजको भ्लग चाहिँ के के विषयमा बन्न गइरहेको छ भन्दाखेरि चाहिँ थम्बनेल प्लस टाइटल देखेर थाहा पाइसक्नु होला। आजको भ्लग चाहिँ हाम्रो स्पेसल्ली हाम्रो भाइरल हजुरबा गाइज, प्लस भाइरल हजुरबाको बाइक। अनि कतिजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो कमेन्टतिर हजुरबालाई चाहिँ भ्लगमा ल्याउनु पऱ्यो भनेर। आज चाहिँ बेला मौकाले फेरि हामी हजुरबा र मेरो भेट भएको छ। म चाहिँ मामा घरतिर गएको थिएँ। अनि यता देख्न सक्नुहुन्छ चित्रे, I love चित्रे भनेर। अनि यही नै हो एकदम, यो चाहिँ हाम्रो चित्रे गाउँ चाहिँ एकदम सम्मले फेमस ठाउँ पनि भएको छ अहिले यति बेला चाहिँ यो गाउँ चाहिँ। त्यही नै हो ल। अब चाहिँ हजुरबा चाहिँ हाम्रो हजुरबाले चाहिँ 65 वर्षको उमेरमा 220 कुदाएर हिँड्नुहुन्छ भन्दाखेरि कतिपय मान्छेहरूलाई विश्वास पनि नलाग्ने रहेछ गाइज। कुदाउनु पनि हुन्छ, प्लस म देखाउँछु पनि आज तपाईँहरूलाई भिडियोमा। ल हजुरबा अब चाहिँ लागौँ, हेलमेट नलाउनु, हेलमेट चाहिँ अलि यस्तो टाइपको छ, अलि दोहोर्नुहुन्न हजुरबाले, त्यस भएर। अनि प्लस यो सिसा पनि झरेको झरे गर्छ गाइज। अब बाजे नाति चाहिँ म चाहिँ यो समाएर बस्छु।
है झन्डा चाहिँ अगाडि।
हँ? म समाउँछु, त्यो झऱ्यो भने झ्याउँछ भन्ने कुरो हो। ल अब हजुरबाले चलाउनुहुन्छ। हजुरबाको एकचोटि हेरिदिनु त, 65 वर्षको उमेरमा हाम्रो हजुरबाले 220। ल हल्का अगाडिसम्म ल्याएर देखाइदिनु त। न्युट्रल छ, न्युट्रल। ल हेरौँ गाइज, 65 वर्षको उमेरमा हाम्रो हजुरबाले नयाँ 220 ढल्काएर। ल त गाइज, अब बाजे नातिको राइड। ल हिँड्नु। ल ल गाइज, हजुरबा चाहिँ 65 वर्षको उमेरमा 220 कुदाएर हिँड्नु भयो। अब हामी चाहिँ त्यो उमेर त सकिन्छ सकिन्न कुदाउन भन्ने कुरो हो। हजुरबाको उमेर त सकिन्न होला गाइज, होइन त। अब चाहिँ यहाँ गेट बन्दैछ फेरि, न्यु गेट हो यो चाहिँ हाम्रो चित्रे गाउँमा welcome gate बन्दैछ अब यहाँ ट्याक्क लगाएर। अनि पिपल डाँडा गाइज है, पिपल डाँडा भन्ने ठाउँ यही नै हो। अब हजुरबा र म चाहिँ मिठो पारामा गफ गर्दै गइन्छ होइन, चटर चटर पारामा। हजुरबाले चाहिँ यस्तो राम्रो बाटोमा मात्रै चलाउनुहुन्छ होला भन्नुभयो होला, हजुरबाले चाहिँ डेन्जर अफरोडमा लानुहुन्छ। अब अफरोड राइडको पनि भ्लग ल्याउँछु बिस्तारै हजुरबासित ट्याक्क लगाएर। अनि त्यही नै अब जस्ट राइडको मजा लिइदिनु होला। हजुरबाले राइड हान्दै हुनुहुन्छ, म चाहिँ पछाडि बस्दैछु। हजुरबाले चाहिँ जो 65 वर्षको उमेरमा पनि हार मान्नु भएको छैन, जो चलाउँछु भन्ने एउटा जोस जागर छ हजुरबासँग अझै पनि। अझै 5-10 साल चाहिँ चलाउँछु होला नाति भन्नुहुन्छ भने ट्याक्क लाएर चलाउनु पनि हुन्छ। किन भन्दा यत्तिको चलाउने मान्छेले अब किन नचलाउनु, मजाले चलाउनुहुन्छ। जो अझै पनि दह्रो हुनुहुन्छ हजुरबा चाहिँ जोस होइन। अब उमेरकै हिसाब गर्ने हो भने त 65 वर्षको बेलामा मान्छेहरूले लट्ठी टेकेर हिँड्नै पर्ने अवस्था पनि आउँछ। जस हजुरबाले चाहिँ जे जमानामा जस डाइट खाएको भएर यत्तिको छ अझै पनि। झिरुबास भन्ने ठाउँ है गाइज, यो चाहिँ हाम्रो झिरुबासको चौतारी हो गाइज है। अनि पहिला पहिला चाहिँ हामी हिँडेर आउँदा यहाँ थकाइ मारिन्थ्यो ट्याक्क लाएर। अनि उता देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो झिरुबास गाउँ है गाइज। प्लस पारी देखिएको चाहिँ हाम्रो चौपानी गाउँ पनि भनिन्छ ट्याक्क लाएर। अब यहाँबाट चाहिँ थोरै अगाडि गएपछि चाहिँ हाम्रो स्याङ्जा र तनहुँको सिमाना पनि छोटिन्छ गाइज। अनि यो चाहिँ सृष्टि आमा समूह, झिरुबासको चाहिँ आमा समूह भवन है गाइज। हजुरबाले चाहिँ राइड हान्दै हुनुहुन्छ, just enjoy the ride guys है। हजुरबालाई चाहिँ डिस्टर्ब नगरिदिनु, किन भन्दाखेरि यताउति बोल्न नपठाऊँ, बाइक चलाउँदै हुनुहुन्छ, चलाउँदाखेरि अलिकति डिस्टर्ब गर्नु हुँदैन। तपाईँहरू चाहिँ राइडको मजा लिइदिनु होला भन्न चाहन्छु है गाइजहरू। यत्तिकै चलाउने भएपछि चाहिँ हजुरबाले चाहिँ अझै लाइसेन्स पनि निकाल्छु भनेर आँट पनि गर्नुभयो। तर हो दिन्छ दिन्न लाइसेन्स भन्ने कुरो हो। 65 वर्षको उमेरमा लाइसेन्स दिन्छ कि दिँदैन तपाईँहरूले चाहिँ एउटा कमेन्ट छोडिदिनु होला गाइज है। तपाईँहरू चाहिँ कमेन्ट हानिदिनु होला, 65 वर्षको उमेरमा लाइसेन्स दिन्छ कि दिँदैन हाम्रो हजुरबालाई। ट्याक्क लाएर गाइज कमेन्ट गरौँ है। ए भ्यू हेरौँ, भ्यू गाइज, क्या क्लिन छ आजको मौसम। हिजो चाहिँ यता डेन्जरै पानी परेछ, उता मामा घरतिर चाहिँ पानी पनि पर्दैन गाइज। अहिले चाहिँ जोस मिठो पारामा घाम लागिरह। हजुरबाले चाहिँ ट्याक्क लाएर चलाउँदै हुनुहुन्छ। यस हजुरबा चाहिँ आजभोलि लङ टुर पनि हान्नुहुन्छ, लगभग दिनमा 100 किलोमिटर नै कुदाइसक्नु भएको छ हजुरबाले। रियाक्सन हेरौँ, रियाक्सन उता बाजेको, हजुरबाले बाइक कुदाएर हिँड्दा नि त गाइज।
खतरा। यता यस्तो देख्न सक्नुहुन्छ भ्यू है view, look at this view guys. पारी देखेको चाहिँ हाम्रो झिरोबास पोथरको मन्दिर है, कोटबराई मन्दिर। लुक एट this, त्यो डाँडाको चाहिँ कोटबराई मन्दिर भन्ने ठाउँ है गाइस, मन्दिर। अब हाम्रो यहाँबाट चाहिँ सिमाना छुट्टियो, हामी चाहिँ स्याङ्जा छोडेर भीमनाथ नगरपालिकातिर लागियो गाइस। यो चाहिँ 2 नम्बर वडा पर्छ अगाडि। यहाँ चाहिँ डेन्जर पहिरो आएको थियो गाइस यार, बाटै ब्लक भएको थियो। लाइक हुन्छ नि 15 दिनसम्म खनेर यो बाटो चाहिँ पहिला फाल्नु परिरहेको थियो। 15 दिन चाहिँ खन्दाखेरि पनि सकिएको थिएन, अलिक बिस्तारै चलाउनु थाल्यो क्या। पानी चाहिँ हिजो यता परेछ, उता चाहिँ परेन गाइस। 15 दिनसम्म यो पहिरो फाल्दा पनि नसकेको हो। पहिलेको बर्खामा चाहिँ नगइदियो हुन्थ्यो पहिरो भन्न चाहन्छु। अब हामीले भनेर भएन कि होइन गाइस, जस मान्छेलाई केही भएन, पहिला त्यति ठुलो पहिरो आउँदैन, त्यही नै हो बुझ्ने कुरो। ल है त गाइस, हामी चाहिँ अब चौपानी भन्ने ठाउँ आइसक्यौँ। यो चौपानी भन्ने ठाउँ यो चाहिँ हाम्रो 2 नम्बर वडा पर्छ भने मेरो घर चाहिँ 1 नम्बर वार्डमा पर्छ गाइस। यो चौपानी गाइस। हजुरबाले चाहिँ ढुक्क पारामा चलाउनुहुन्छ बाइक त्यो। अहिले त खत्रै राइडर भइसक्नु भएको छ। ट्र्याक्टर आएको अवस्था होइन, हल्का भइरहेको छ। ल चौपानी भन्ने ठाउँ पनि आइसक्यो। लुक एट this, यो चाहिँ चौपानी है, हाम्रो मोटेको गाउँ हो यो चाहिँ। यो चाहिँ बोकाहरू देख्न सक्नुहुन्छ देउराली। अनि यहाँबाट चाहिँ जो खतरा भ्यू देखिन्छ यार, हिमालहरू पनि देखिन्छ गाइस। अहिले चाहिँ जो हिमाल देखिने उस चाहिँ गइसक्यो। यता बबाल बबाल ब्युटिफुल फ्लावर्सहरू देख्न सक्नुहुन्छ। अनि ड्याकको लाएर यस्तै छ भाइ होइन। ओहो, अनि ड्याकको लाएर देख्न सक्नुहुन्छ यता तलतिर भ्यूहरू बबालै छ। यस गाउँहरू पनि बबाल छ। चौपानी गाउँ यही नै हो गाइस है। हैदाका के के भन्छ यता तलतिर एक्ज्याक्टली मलाई थाहा छैन, अब तपाईँहरूले हेरिदिनु होला भ्यू जस्ट। ल गाइस, गाउँ देख्न सक्नुहुन्छ। अनि यो ठाउँलाई चाहिँ आमबोटे भन्छ गाइस, त्यो ठाउँलाई चौपानी भन्छ अनि यो ठाउँलाई चाहिँ आमबोटे भनेर चिनिन्छ। आमबोटे हो। यहाँ चाहिँ मन्दिर बन्दै रहेछ तल। आमबोटे भन्ने ठाउँ हो। यतातिर सुन्तलाहरू चाहिँ जस फल्छ गाइस, हाम्रो घरतिर चाहिँ फल्दैन फेरि, हाम्रो घरभन्दा पारतिर चाहिँ फल्छ। हाम्रो घरतिर चाहिँ अलिक चिसो ठाउँ छैन कि त्यसो भएर। गाइस कालीनाथ गाइस, हेरौँ हेरौँ भ्यूहरू, just enjoy the ride. Ride भन्दा पनि भ्यू प्लस राइड। अब यहाँ चाहिँ हाम्रो कोटगढ welcome स्वागत भन्ने ठाउँ है, हेर्न आएको लाएर। यो चाहिँ हाम्रो कोटबराई जाने ठाउँ हो। अनि यहाँबाट चाहिँ कोटबराई जान सक्नुहुन्छ तपाईँहरू भन्दै हामी लाग्दैछौँ हाम्रो घरतर्फ। यहाँ चाहिँ हल्का हिलो सक्यो बाटो, माथि लानु भनेको अलिक सकिन्न होला भन्नु। जानु जानु अगाडि जानु। हजुरवाला चाहिँ जस प्र्याक्टिसै गाइस। ल त गाइस, हामी चाहिँ लगभग लगभग धरमपानी भन्ने गाउँ आइसक्यौँ। अब चाहिँ घर पुगिन्छ 2-4 मिनटमा। अनि त्यही नै हो गाइस, आजको भ्लगलाई चाहिँ छोटो भयो भने मिठो भयो जस्तो लाग्यो। ट्याक्क लाएर भ्लग चाहिँ आइरहेको छ गाइस, अब कन्टिन्यू त्यही नै हो गाइस। त्यति भन्दै आजको भ्लगलाई चाहिँ यतैतिर बिदाई गर्न चाहन्छु। हस्त, जय नेपाल।